धेरैमा पानी परेको भिज्नु पर्यो नि त एकछिन त है। उँधोमा हेरौँ रहँदछ कोसी।
पानी पऱ्यो अर्को दुध छ, त्यो हाम्रो उम्रिन्छ।
अर्को चाहिँ छ हाम्रो उम्रिन्छ। मौका छ। अर्ग्यानिक दुध झर्याप झर्याप तताइ तँलाई पनि दुख्छ त, मलाई त दुख्दैन त। पानी परेपछि जाडो हुन्छ नि त, जाडो काट्ने फेरि तिन पानी पनि बसिसक्नु भएछ आमाले। यो पाखमै द भयो। ए पक्का बर्खा लागेको महसुस गरायो फेरि हिजोसम्म टन्टला।
बोलिराख्नु भन्ने मात्रै हो क्या मेरो चाहिँ, त खानै भन्ने चाहिँ छैन नि त।
धन्यवाद त्यति भनिदिनु भयो।
खाने।
आमाले पाल्नु भएको भाउजूको र आमाको त्यो कति आनन्दको आवाज है कोइलीको। एकजना दाइ लडी झरेर यो दहमा झरेर चाहिँ बित्नु भएको छ है, त्यस्तो पनि भएको छ। दामी फुल है। हेलो गुड मर्निङ, नमस्ते सबैजनामा। आज अचानक यो के अचम्म भयो, आमा 6 महिना पछाडि हामीले पानीको आवाज सुन्न पाइयो है परेको आकाशबाट। ल हेर्नुहोस्, आमामामामा 6 महिनामा काकाकुल भइसकेको थियो, पानी फाइनल्ली पर्यो। ल हेर्न सक्नुहुनेछ, अब चाहिँ दिन खुल्ला कि भन्ने आश छ है। आहा, धेरैमा पानी परेको भिज्नु पर्यो नि त एकछिन त है। बिरामी भइसक्यो कता। पानी आयो, पानी आयो। मौसम मजाले खुल्दैछ है, खुल्दैछ। ल हेर्दाखेरि नै थाहा हुन्छ मौसम खुल्छ भन्ने। के आनन्द भयो अब चाहिँ। अब पानी मकै उम्रिने भयो, मकै उम्रिने भयो। मकै सरेको थियो, अब चाहिँ ढुक्क भयो। आहा, पानी परेसँगै आमाले फेरि पानी परेपछि जाडो हुन्छ नि त, जाडो काट्ने फेरि तिन पानी पनि बसिसक्नु भएछ आमाले। कति एक पान भयो क्या भर्खर, तिन पानी देखेर फेरि मुख रसाला कसै कसैको फेरि मौसम यस्तो भयो है। ल कुहिरो पनि गजबले आयो फेरि। ल आमामामा, यति पानी परिसकेपछि तर फेरि मजाले मौसम खुल्छ नि। चिरिप्प खानुपर्छ तिन पानी भएर। जाडो हो नि त, अब पानी पऱ्यो जाडो हुन्छ, पटक्क बस्ने हो ल त बनाएर ज्यान। आमाले बाँसको दाउरो काट्नु हुँदैछ है। त्यति अब ए दुई टुक्रा जम्मा। दामी कुहिरो आयो है, कुहिरो। टनेलाभित्र हाम्रो यो चाइनिज साग, सलाद साग पनि भन्छ, सलाद खाने साग टिप्नु भएको रहेछ। त्यो आमाले टिप्नु भएछ, दामी बनाएको रहेछ। ल यसलाई पडाप पडाप काँचै खाने हो नि त, यो त खाने। यो चाहिँ के हो, छ्यापी होइन, छ्यापी नै होला। अर्को सागी पनि पर छ अरे, म हेर्छु कस्तो काँडावाला छ भन्छ आमाले। यो टनेलाभित्र पानी परेर कर्र कराउँदैछ है। जाने कताबाट हौ, कतैबाट हौ। ए बन्दागोपी पनि रहेछन् हाम्रो, सानो रहेछ।
यो रुख त ठुलै छ त, कस्तो सानो सानो फलेको। यो पनि सलाद खाने नै हो होइन त? हो त। ए तितो छ क्या? कस्तो तितो यार। यो पाखोमै त अब यो तितै रहेछ है यार। के भएको यो? के भएको यार? ए यो काँडे काँडे आमाले यो भने होला। ल यो चाहिँ साग थाहा भएन मलाई। यो सागको नाम के होला तपाईँहरूलाई थाहा छ भने यसो कमेन्टमा पाउँछ। कुरो चाहिँ आमाले यो भनेको छ काँडे साग छ भन्थ्यो, यो चाहिँ मलाई पनि थाहा भएन है। आकाश गुडिरहेछ है, आकाश गडाङ गुडुङ गडाङ गुडुङ चलिरहेछ। यो सलाद साग पनि तितो पर्छ त के भएको हो? सलाद साग पनि तितो पर्छ त के भएको हो?
बुढो भयो, बुढो भयो, धेरै फर्किनु खायो
तिन पाने जाडाको औषधि गाउँमा पाइने प्योर।
किन यहाँ अब मकै उम्रिने भयो है,
के को उम्रिनु मात्रै होइन, मजाले नि। यहाँ त त्यसै पनि उम्रिन्थ्यो नि, यहाँ त त्यसै हो, चिसो थियो नि। तल मेन भनेको ढ्याप्ले भएर त्यहाँ पनि भइसक्यो अब
यो हरियो देखिन थाल्यो होला।
मजाले। अब त दुई चार दिनमा त बारी नै हरियो हुन थालिहाल्छ नि।
हो र हरियो देखिन्छ भाउ कहिले है।
अब यहाँ पनि 2 दिनभित्र उम्रिसक्छ पानी भित्र।
पानी परेन वाइ वाइ बसेको भएदेखि यो कहिले होइन धन्दा गरेर पो अहिले ढुक्क भयो, पानी पऱ्यो अर्को जोत्छ, त्यो हाम्रो उम्रिन्छ।
अर्को जोत्छ हाम्रो उम्रिन्छ। मौका छोपियो होइन त। अब यो सँगै छर्ने भएदेखि खेताला पाइन्थेन।
त्यतालाई पाओस् न गोरु पाओस् फली पाओस्। मैले।
अब यहाँ पानी पऱ्यो नि त, अब त्यसलाई चाहिँ अलिकति कुलेछु। यस्तो झरेछ पानी, म झन्डै लडेँ। यसलाई चाहिँ यता काट्नुपर्छ कि यो फेरि पर सिधै टोइलेट र उसलाई भिजाउँछ, के अरे सुँगुर खोरलाई। थोरै मात्रै खोलिदिनु धेरै होइन। यति भएदेखि त्यो भएपछि भयो। यो बाछालाई पनि खोलेर पर यसो घरमा लगाइदिनु पर्यो। आइज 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 न, तँलाई पनि दुख्छ त, मलाई त दुख्दैन त। आइज आइज आइज, यहाँ बस यहाँ बस यहाँ बस, तेरो घर यहाँ हो केटा। पानीले तल भिज्छस् नि त, त्यसकारण पो लिएर आएको त, म किन लिएर आउँथेँ र तँलाई। ल ल बस केटा तेरो घरमा है।
अब पानीले भिज्दैन तँलाई, माउ चाहिँ यहीँ बस्छ, माउलाई अलि भिज्दा केही फरक पर्दैन है त। पक्का बर्खा लागेको महसुस गरायो फेरि। हिजोसम्म टन्टलापुर घाम थियो, आज पुरै यस्तो छ। चट्ट बाहिर पानी पर्दैछ, भित्र अर्ग्यानिक दुध झर्याप झर्याप तताइँदैछ है त। यस्तो खाएपछि कसो जाडो नहट्ला त। यसको कुराउनी खानु चाहिँ साह्रो मजा आउँदो रहेछ। अस्ति खाएको आमा खासै रुच्दैन हुन त मलाई दुध र कुराउनीहरू, तर अस्ति चाहिँ आमाले जबरजस्ती चुङ्गेबाट नि लगाइदिएला जस्तो गरेर खाएको मिठो हुँदो रहेछ नि त। पर्खिनु पर्खिनु पर्खी पर्खी खाएको त मिठो हुन्छ त, पर्खेर खाएको त अमृत हुन्छ त।
पर्खेर चाहिँ पर्खेर चाहिँ बस्नु छ र पर्खिँदैन। आफू बिन्दास आफ्नै ठाउँमा हिँड्ने छ नि, के के हो त्यो, कहिले उत्रिन्छ कहिले खानु भनेर त बसिरहेको छु र म।
कोही कोही यहाँ सम्भावना कमी देख्छु है मैले चाहिँ,
हुन्छ होला,
बस्छ भन्ने लाग्दैछ यसो।
होइन म त्यस्तो होइन, यसो भेटिराख्नु बोलिराख्नु भन्ने मात्रै हो क्या मेरो चाहिँ। त खानै भन्ने चाहिँ छैन नि त, त खाने।
धन्यवाद त्यति भनिदिनु भयो। ल अहिले चाहिँ फेरि मौसम खुलेर छ्याङछुङ भयो है, फेरि बेलुका फेरि पर्छ भन्ने आश छ। अहिलेको लागि चाहिँ मौसम फेरि खुलिसक्यो है त। देख्नु सक्नुहुँदैछ छ्याङछुङ है। म पनि गोठाला जानुपर्ने छ, गोठाला जानेछु है त गाइजहरू। हेर्दै गर्नुहोला, साथ सपोर्ट चाहिँ गरिदिनु होला। एकअर्कामा साथ सपोर्ट नगरी कोही पनि अगाडि बढ्न सकिन्न यो सोसियल मिडियामा होइन। त्यही भएर हजुरलाई म सपोर्ट गर्छु, हजुरले मलाई सपोर्ट गर्नुहोला, दुवैजना मिलेर अघि बढ्नुपर्छ है त। ओके, म चाहिँ गोठाला जाँदैछु गाई गोठाला। यो चाहिँ हाम्रो बच्चा बेलामा खुब कोल्टोको हिरा भन्थ्यो, कोल्टोको हिराको चाहिँ यो कुलो है, मेन गतिलो कुलो हो यो। यो कुलै कुलो बस्ती हिँडाइन्थ्यो पहिले, थोरै हिँडाइएन यसपालि। त्यही याद आयो गाईको गोठाला जाँदाखेरि ठ्याक्कै त्यस्तै याद आयो। पानी सानो हुन्थेन पहिले, यो हिउँदो बर्खामा हुन्थ्यो पानी, अहिले त छैन। यो रमाइलो गाह्रो माथि जान्छ। कुलो डाँडा यो चाहिँ कुलो डाँडा भन्ने ठाउँ है। कुखुरा त आमाले पाल्नु भएको, भाउजूको र आमाको पेवा कुखुरो। आ आ कता गइस्, कति आनन्दको आवाज है कोइलीको। उधोमा हेरौँ कोसी, उभोमा हेरौँ फुल्दछ गुराँस। यो चिज थाहा छ नि तपाईहरुलाई, हाम्रोतिर चाहिँ तारकेसी भन्छ है, तारकेसी भन्छ यसलाई। पछि फल्छ यो फल्ने चाहिँ यो चिज फल्छ, कालो हुन्छ, गुलियो हुन्छ, खायो जिब्रो त यति कालो हुन्छ पछि हेर्दाखेरि आम्मा। यसलाई दारकेसी भन्छ है त हाम्रो भाषामा, हाम्रोतिर भनौँ न।
दामी फुल देखिन्छ है। आजभन्दा 25-30 वर्ष अगाडि यो खोला शङ्खु खोला हो। यहाँ थोरै पा पक्रिन्थेनौँ हामीले साथीभाइहरूसँग, राति पा बाल्नु पनि आइन्थ्यो। अहिले त खोलै सुकेर धुत्तो रहेछ गाँठे, के हुनु खोइ पा पनि। के छैन यस्तो पत्करतिर पनि हुन्थ्यो पहिले पहिले त। छैन रहेछ, दह त छैन, एक त पानी नै छैन। ए दहको नाममा यस्तो के हो नि त, ल्याउ है ल्याउ होइन खै त यहाँ गहिरो दह थियो, दह पनि छैन, यस्तो भएछ। यहाँ थियो अनि यहाँ पनि दह थियो, माथिमा पनि यहाँ पनि दह थियो। खै त हे केही छैन रहेछ। के हल्लिँदै थियो यहाँ? पा थियो क्या? अरे माछा थियो क्या? गढेरै गढेर खोइ छैन रहेछ जाठो, पानी पनि छैन, पा पनि छैन, माछा पनि छैन, कुछ भी नहीं है। यहाँबाट माथि रोड हो यो माथिलो चाहिँ, जस्तो त्यो रुख छ नि ऊ, यो रुखको माथितिर चाहिँ त्यहाँ रोड हो। यहाँ त्यो रोडबाट चाहिँ राति माछालाई पुरा खाइसके। त्यहाँबाट चाहिँ एकजना दाइ लडी झरेर यो दहमा झरेर चाहिँ बित्नु भएको छ है। त्यस्तो पनि भएको छ यहाँ। यो बर पनि बिचरा झन् 200 वर्ष हुन लागिसक्यो होला, भाँचिएछ। अब त धेरै हाँगाहरू भाँचिएर यति बाँकी रहेको थियो, त्यो पनि फेरि अर्को पनि हाँगा भाँचिएछ। त्यहाँबाट हाँगा भाँचिएछ है, घमड्याङ्ग चुडिनु मात्रै बाँकी रह्यो अब। हट, यो चाहिँ हाम्रो वालाखा भन्ने ठाउँ है, वालाखा।